हेलो साथीहरू, हजुरहरूको पनि मजाले यो पिटोनियाहरू फुल्दैछ होला होइन त? अनि फुलिसकेर यस्तो गरेर पुरा यो सिटपोट बनाउनु नदिनु होला हजुरले, यस्तै गरेर निकाल्नु होला। फेरि निकाल्दाखेरि यस्तो गरेर स्वात्तै गरेर ननिकाल्नुहोस्, त्यसको यो हुन्छ नि डाँठसित यस्तो गरेर निकाल्नु सक्नुहुन्छ। अनि सबैभन्दा अगाडि सिजनमा चाहिँ हजुरले रोप्नु भयो भने सायद यस्तै भएर बसेको छ होला नि हजुरको बिरुवा, यस्तो भएको छ, म यसलाई के गरौँ भन्नु हुँदैछ होला होइन। अब हजुरको लुक्स हेरेर हुन्छ है त। अब यस्तो भएर यो ओभरफ्लो भएर गएको छ, कोही भाँचिनु पनि सक्छ। हजुरले यस्तै गरेर कटिङ गरिदियो भने फेरि पनि नयाँ मुना पलाएर चाहिँ मजाले सर्नेछ है त साथीहरू। यस्तै गरेर कटिङ गरिदिनु होला यसरी नै। यस्तो भयो भने अब यो चाहिँ अब यतिको त ठिकै छ नि होइन, मैले त्यही भएर कटिङ गर्दिनँ। अनि यहाँदेखि चाहिँ धेरै धेरै लामो लहरा हुँदै गएछ भने म सबै यसलाई ब्रुस कटिङ गरिदिनेछु। अनि फेरि न्यू ब्लुम न्यू कोपिला आएर दामी भएर फुल्नेछ है त साथीहरू। त्यस्तै गर्नु होला। यो पिटोनियाको भेराइटीहरू कुनै पनि एकदम राम्रो हुनेछ। अनि कलर भन्दाखेरि धेरै धेरै किसिमको कलर हुन्छ, डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ। मेरो रेगुलर मेरो भिडियो हेर्ने साथीहरूलाई त थाहा छ नि पोहोर कस्तो कलरको थियो पवित्र गार्डन दिदीसँग, अहिले कस्तो छ भनेर सोच्नुहुन्छ होला। पुरानो भिडियो पनि हजुरहरूले हेर्नु पनि हुन्छ पक्कै पनि, मलाई थाहा छ। अनि हरेक साल नयाँ नयाँ कलरहरू कम्बिनेसन हुँदै आएको हुन्छ यसरी नै। अनि ऊ तलतिर पनि छ, तलको सेक्सनमा पनि छ मेरो, यो माथिको सेक्सनमा पनि पुरै यो पिटोनिया छ। यसमा चाहिँ पुरै यहाँदेखि यहीँसम्म यसरी नै छ साथीहरू। हेर्नुहोस् त यो कलर हेर्नुहोस् त कस्तो दामी। यो चाहिँ सेकेन्ड लट रोपेको है त साथीहरू। फेरि पिटोनिया चाहिँ फेरि अहिले पनि पाउँछ भन्नुहुन्छ, अहिले सानो पोलीमा चाहिँ पाउँदैन, ठुल्ठुलै अब कोपिला लाग्दै गरेको कलर छुटिसकेको यसरी पाउनु सक्नुहुन्छ। अनि अहिले पनि सेकेन्ड लट पहिलाको रोपिसकेको छ भने फेरि पनि न्यू गार्डनरहरूले फेरि पनि अहिले यो सिजनको फुलहरू रोप्नु सक्नुहुन्छ। तर उखालेको त्यो हुन्छ नि, उखालेर बेच्छ नि यत्रो उयसमा हालेर, यत्रो कागजमा हालेर, त्यो उखालेको चाहिँ नरोप्नु होला हजुरहरूले। पोलीमा पायो भने चाहिँ यस्तो थैलोमा पाएको चाहिँ रोप्नु सक्नुहुन्छ, नै त भने हजुरको त्यो उखालेको पनि बेच्नु लिन्छ नि बजारतिर, हो त्यस्तो रोप्यो भने चाहिँ तपाईँको त्यो सर्दा ओर्दा सिजनै अफ भइसक्छ।